नमस्कार, स्वागत छ। यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन अनलाइन च्यानल, म चक्रधामी। पछिल्लो समयमा निकै नै भाइरल भएका इलामका 67 वर्षीय सिंह प्रसाद लिम्बू र 21 वर्षीय पूजा लिम्बूको विभिन्न मिडियामा फरक फरक टिप्पणी आयो। कहिल्यै डेटिङ त कहिले केही बच्चाको कुरा लिएर आएको टाइटललाई गलत लेखे भन्दै त्यही विषय लिएर उनका छिमेकी र सिंह प्रसाद लिम्बूले घोर आपत्ति जनाएका छन्।
धेरैलाई कसको माध्यमबाट आयो अथवा कसरी चाहिँ यसरी चर्चामा आयो, कसले चाहिँ ल्यायो भन्ने विषयमा होला।
किन बाहिर?
त्यसो हुँदाखेरि म आफै यहाँ मेरो साइनोले उहाँहरू दाइ अनि एक हिसाबले मेरो उहाँहरू नजिकको रिलेसन, जे पनि मेरो नजिकको रिलेसन भएको हुनाले गर्दा म आफैले देखेर फेसबुकमा मैले अपडेट गराएँ। त्यस पछाडि मैले जनलाय टेलिभिजनमा यहाँको सत्य तथ्य, उहाँहरूको चाहिँ सत्य प्रेमको विषयलाई लिएर चाहिँ बाहिर फोकस गरौँ, किनभने हामी विभिन्न चाहिँ सम्पत्तिको लोभमा बिहे गरेको धेरै देखिरहँदाखेरि उहाँ चाहिँ निस्वार्थ प्रेममा डुबेर बिहे गरेको कथालाई पनि बाहिर ल्याउनु त एउटा समाजको भन्ने हेतुले हामीले लिएको थियौँ। सँगसँगै उहाँको एउटा छोरा बिरामी हुनुहुन्छ, मोहन पेगिम, पूर्वली लोकगायक पनि हुन्छ, उहाँलाई पनि केही सहयोग हुन्थ्यो कि भन्ने हिसाबले हामी चाहिँ सहयोग गर्ने हिसाबले चाहिँ हामी यहाँ सुरुमा बाहिर ल्याएको थियौँ। तर यही इस्युलाई चाहिँ बाहिर उहाँहरूको सोझोपनको फाइदा, म भन्न चाहन्छु उहाँहरूको अत्यन्तै सोझोपनको फाइदा,
यस्तो शीर्षक किन राखे, यो जोडीलाई यदि केही भयो भने त्यस्तै हेडलाइन राख्नेले जिम्मेवारी लिनुपर्नेछ भन्दै यस्तो दुःख पोखिराख्नु भएको छ।
त्यसले गर्दाखेरि उहाँहरूको त्यो भरपुर अबुझको फाइदा लिएर युट्युबर साथीहरूले व्यवसायको लागि विभिन्न तरिकाले हेडलाइन बनाएर उहाँहरूको विषयमा लेखेको प्रति मेरो घोर आपत्ति छ। मेरो यो विषयमा घोर मेरो तपाईँहरूसँग मेरो आपत्ति छ। यस मेरो चेतावनी दिन चाहन्छु कि म तपाईँहरूलाई जुन टेलिभिजनले, जुन युट्युब च्यानलले विभिन्न शीर्षकमा पूजा 81 रुँदै आए अनि तपाईँको सिंहप्रसादको चाहिँ मङ्सिरमा चाहिँ बुढो गोरु ढुक्रियो अथवा जङ्गलमा लगेर डेटिङ राख्ने विषयहरू, के यो विषय तपाईँहरूले के सम्झिनु भएको छ? के यो सत्य हो? अथवा यो विषय तपाईँहरूले गर्दै रहँदाखेरि यो विषय समाजमा पच्ने कुरा हो? तपाईँहरूलाई लाज लाग्दैन?
त्यसैले यो भिडियोलाई नराम्रो कमेन्ट नगरिदिनु होला र सक्दो सेयर गरिदिनु होला, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला र नराम्रो रूपमा नहेरिदिनु होला भन्दै आउनुहोस् यो जोडीसँग गरिएको कुराकानीतर्फ लागौँ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
दर्शक महानुभावहरू, यति बेला हामी इलामको चुलाचुली मङ्गलसिद्धिमा आइपुगेका छौँ र विशेष गरेर हामीले केही दिन अगाडि जुन रिपोर्ट प्रसारण गरेको यो कुरा तपाईँहरूलाई अवगत पनि छ र धेरैजनाले माया पनि गर्नुभयो। पछिल्लो समय आएर विवादास्पद अथवा अलिकति नराम्रो कुराहरू पनि बाहिरिए धेरै। यो कुराको पछाडि फलअपको लागि अहिले यहाँ हामी आइपुगेका छौँ। यो कुरा कसरी बाहिरियो अथवा के का लागि बाहिरियो अथवा यो कुरा चाहिँ साँच्चै के हो त भन्ने विषयमा पनि हामी रहनेछौँ। र यति बेला हामीसँग हुनुहुन्छ सिंहप्रसाद लिम्बू, उहाँको धर्मपत्नी पूजा लिम्बू र हामीसँग बुद्धराज लिम्बू पनि हुनुहुन्छ। र हामीलाई फ्रेममा दुईजनालाई चिनिसक्नु भएको छ, तर उहाँ चाहिँ को हुनुहुन्छ भनेर पनि तपाईँलाई लाग्छ। उहाँ चाहिँ विशेष गरेर सामाजिक अभियन्ताको रूपमा रहिरहँदा अथवा हामी अनि हाम्रो मिडियासँग सहकार्य गरेर हामीसँगै रहिरहँदा उहाँकै थ्रोबाट हामी सुरुमा आइपुगेका थियौँ र सुरुमा आइपुग्दा हामीले के सोचेका थियौँ, साँच्चै कि मैले आफ्नो टेलिभिजन फ्रेममा जुन तरिकाले मैले राखेको कुराहरूलाई विश्वस्त हुने कारणले चाहिँ बुद्धजीले भए जतिका कुराहरू सबै उहाँले नै कुरा गर्नुहुन्छ। हामीले के का लागि यो कुरालाई बाहिर निकाल्यौँ, यो कुरालाई किन बाहिर निकालियो त भन्ने विषयमा उहाँले पनि कुरा राख्नुहुनेछ र विवादको कुराहरू अथवा यस्ता नराम्रो कुराहरू किन आयो त, यो विषयमा उहाँहरूको धारणा र उहाँको सम्भवतः उहाँको धारणा के छ हामीले बुझ्ने कुरा कोसिस गर्नेछौँ। बुवा नमस्कार, फेरि पनि तपाईँलाई पनि बुद्धजी नमस्कार, स्वागत छ।
नमस्कार।
नमस्ते, जननारायण टेलिभिजन सम्पूर्ण टिमलाई धन्यवाद।
अनि बुद्धजी, हामी सुरुका दिनमा जनालय टेलिभिजन अर्थात् हामी चाहिँ आइपुगेका थियौँ, तर हामीले यो सोचेका थिएनौँ कि पछिल्लो समय इत्यादि कुराहरू बाहिरिएर यो दम्पतिको घरबार नै बिग्रिएला भन्ने त हामीले त्यति बेला कल्पना पनि गरेका थिएनौँ। तर चाहेको भन्दा यति धेरै भयो, यसको पछाडि चाहिँ के होला बुद्धजी, स्पष्ट बनाइदिनुहोस् यो कुरालाई चाहिँ। यो उहाँहरूले बोल्न नजानेर अथवा वास्तविक नै त्यस्तै हो के होला?
विशेष गरेर हाम्रो जनलाय टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले मलाई यो मेरो मनको अथवा मलाई लागेको जिज्ञासा राख्ने अवसर दिलाउनु भयो। विशेष गरेर लक्ष्मण सर र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। के यो विषय अहिले जुन सामाजिक सञ्जालमा भाइरल अथवा उहाँहरू चर्चाको शिखरमा हुनुहुन्छ सिंहप्रसाद र पूजा लिम्बू, त्यो विषयमा म सम्पूर्ण दर्शकबिनहरूलाई म के अवगत गराउन चाहन्छु र के जानकारी गराउन चाहन्छु भने धेरैलाई कसको माध्यमबाट आयो अथवा कसरी चाहिँ यसरी चर्चामा आयो, कसले चाहिँ ल्यायो भन्ने विषयमा होला।
अच्छा, ए किन बाहिरियो?
त्यसो हुँदाखेरि म आफै यहाँ मेरो साइनोले उहाँहरू दाइ अनि एक हिसाबले मेरो उहाँहरू नजिकको रिलेसन, जे पनि मेरो नजिकको रिलेसन भएको हुनाले गर्दा म आफैले देखेर फेसबुकमा मैले अपडेट गराएँ। त्यस पछाडि मैले जनलाय टेलिभिजनमा यहाँको सत्य तथ्य, उहाँहरूको चाहिँ सत्य प्रेमको विषयलाई लिएर चाहिँ बाहिर फोकस गरौँ, किनभने हामी विभिन्न चाहिँ सम्पत्तिको लोभमा बिहे गरेको धेरै देखिरहँदाखेरि उहाँ चाहिँ निस्वार्थ प्रेममा डुबेर बिहे गरेको कथालाई पनि बाहिर ल्याउनु त एउटा समाजको भन्ने हेतुले हामीले लिएको थियौँ। सँगसँगै उहाँको एउटा छोरा बिरामी हुनुहुन्छ, मोहन थेगिम, पूर्वली लोकगायक पनि हुन्छ, उहाँलाई पनि केही सहयोग हुन्थ्यो कि भन्ने हिसाबले हामी चाहिँ सहयोग गर्ने हिसाबले चाहिँ हामी यहाँ सुरुमा बाहिर ल्याएको थियौँ। तर यही इस्युलाई चाहिँ बाहिर उहाँहरूको सोझोपनको फाइदा, म भन्न चाहन्छु उहाँहरूको अत्यन्तै सोझोपनको फाइदा, जो उहाँहरू मिडिया नै सम्भवतः पत्रकार के हो थाहा पनि छैन, युट्युब च्यानल के हो त्यो पनि थाहा छैन, र सम्भवतः मलाई लाग्छ उहाँलाई टेलिभिजन विषय पनि राम्रोसँग ज्ञान छैन। त्यसले गर्दाखेरि उहाँहरूको त्यो भरपुर अबुझको फाइदा लिएर युट्युबर साथीहरूले व्यवसायको लागि विभिन्न तरिकाले हेडलाइन बनाएर उहाँहरूको विषयमा लेखेको प्रति मेरो घोर आपत्ति छ। मेरो यो विषयमा घोर मेरो तपाईँहरूसँग मेरो आपत्ति छ। यस मेरो चेतावनी दिन चाहन्छु कि म तपाईँहरूलाई जुन टेलिभिजनले, जुन युट्युब च्यानलले विभिन्न शीर्षकमा पूजा 81 रुँदै आए अनि तपाईँको सिंहप्रसादको चाहिँ मङ्सिरमा चाहिँ बुढो गोरु ढुक्रियो अथवा जङ्गलमा लगेर डेटिङ राख्ने विषयहरू, के यो विषय तपाईँहरूले के सम्झिनु भएको छ? के यो सत्य हो? अथवा यो विषय तपाईँहरूले गर्दै रहँदाखेरि यो विषय समाजमा पच्ने कुरा हो? तपाईँहरूलाई लाज लाग्दैन? युट्युब च्यानलमा तपाईँहरूले यसरी मनपरी गरिदिने? आज युट्युब च्यानलले तपाईँको 80% राम्रो काम गरेको छ। तपाईँको विदेशमा बसेको नेपालीहरूले सहयोग गर्न माध्यम भएर चाहिँ स्वदेशमै तपाईँको गरिब दुखीहरूको मलमपट्टि बन्न पुगेको छ। के तपाईँहरू 80% युट्युब च्यानलको विरोध गर्ने? त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु सबै युट्युब च्यानल खराब म भन्न सक्दिनँ, किनभने म धेरै युट्युब च्यानलसँग सहकार्य गरेर काम गरेको छु। म कुनै समाजसेवी पनि भन्न चाहदिनँ, तर जम्मा जम्मी म तपाईँहरूलाई खुलेर भन्न चाहन्छु, हामी समाजमा केही राम्रो काम गरेर राम्रो परिचित हुन चाहन्छौँ र त्यसो हुँदाखेरि म धेरै युट्युब च्यानलसँग सहकार्य गर्छु। मैले चिनेको युट्युब च्यानलहरू आजसम्म त्यस्तो गतिविधि मैले देखेको छुइनँ। जस्तै जनलाय टेलिभिजन म 2 वर्षदेखि सहकार्य गरेको छु, अहिलेसम्म जनलाय टेलिभिजनले त्यस्तो गलत क्रियाकलाप गरेको छैन, तर भोलि गऱ्यो भने म उहाँहरूलाई पनि भन्न सक्छु। त्यसले गर्दाखेरि म युट्युब च्यानलहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले आजैदेखि यो गलत क्रियाकलाप उहाँहरूको लागि हेडलाइन बनाएर यो काम बन्द गरिदिनुहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु बन्द गरिदिनुहोस्। यदि भोलि तपाईँहरूले यो तरिकाले नै अगाडि बढ्दै गर्दाखेरि सिंहप्रसादको परिवारमा कुनै समस्या आयो, पूजाको परिवारमा कुनै समस्या आयो भने त्यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। जसले हेडलाइन राखेको छ त्यसले लिनुपर्छ। तपाईँहरू व्यवसाय तरिकाले गर्ने हो यो, तपाईँहरूलाई लाज लाग्दैन? सिंहप्रसादको छोराको ठाउँमा तपाईँ एकचोटि बस्नुहोस्, पूजाको बाउको ठाउँमा एकचोटि बस्नुहोस्, यो राम्रो कुरा हो
अब जस्तै बुद्धजी, हामी सुरुमा आउँदाखेरि हामीले पनि चाहेको त्यही थियो कि सिंहप्रसादका छोरा एकजना अब अस्पतालको शैय्यामा हुनुहुन्छ, त्यो हामीलाई बारम्बार भनी पनि रहेका छौँ। उहाँको बुवा एकातिर बिरामी हुनुहुन्छ, यो जोडीलाई मात्रै हामीले चर्चामा ल्याएर अथवा हामीले व्यवसाय रूपमा गरौँला भन्ने त हामीलाई तपाईँ हाम्रो कुनै कल्पना नै थिएन होइन। तर पनि पछिल्लो समय इत्यादि देखिएका कुराले त समाजमा एकदम नराम्रो के अरे प्रभाव दियो। अहिले पुरा सामाजिक सञ्जाल हेऱ्यौँ भने उहाँहरूको विरोध मात्रै छ होइन। उहाँहरूको हो साँच्चै उहाँहरूलाई विरोध के हो, उहाँलाई बाहिर लिएर के गर्यो उहाँहरूलाई केही पनि थाहा छैन उहाँहरूलाई होइन। तर पनि यस्तो कुराहरू आयो। ठिक छ बुद्धजी, अब जस्तो कि उहाँको बुवाको लागि पनि कुरा गर्नु, उहाँको छोराको लागि पनि कुरा गर्नुभयो, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ र हेर्ने दर्शकहरूको लागि हामी त भन्यौँ उहाँहरू पीडामा हुनुहुन्छ, उहाँहरूको लागि के गर्न सक्छ होला?
होइन। अब म के भन्न चाहन्छु भने युट्युब च्यानलले गरेको राम्रा कामहरूको प्रशंसनीय हो र युट्युब च्यानलले देशमा धेरै, नेपालमा धेरै राम्रा राम्रा कामहरू गरेको छ। जस्तै तपाईँको कृष्ण ओलीदेखि लिएर होइन अशोक दर्जीसम्मको भविष्य बनाउने नै युट्युब च्यानल हो, अरू कोही पनि होइन। नेपाल सरकारले त्यसमा कसैलाई केही गरेकै छैन। तर त्यसो गर्दै गर्दा केही युट्युब च्यानलले फेरि भण्डाफोर पनि गरेको हामीलाई थाहा छ। तपाईँको चाहिँ अँधेरी बाबालाई सडकमा लिएको पनि हामीलाई थाहा छ। त्यसले गर्दाखेरि भोलि अँधेरी बाबा जस्तो कुनै पनि हालतमा उहाँहरूको भविष्यमा, अहिले चलिरहेको भविष्यमा त्यस्तो भयो भने त्यो युट्युब च्यानलले जसले शीर्षक राखेको छ पूजा 81 रुँदै आए अनि तपाईँको चाहिँ 68 बाको चाहिँ यस्तो घोर्ले छोरो जन्माउने विभिन्न शीर्षक बनाएको छ। तपाईँहरूलाई तपाईँको परिवारमा कसैले तपाईँको चाहिँ त्यसरी शीर्षक बनाएर राख्दा के बुझ्छ? त्यसले गर्दा म युट्युब च्यानलहरूलाई विशेष गरेर अनुरोध गर्न चाहन्छु, तपाईँहरूले व्यवसायभन्दा पनि उहाँहरूको चाहिँ मान र मर्यादालाई पनि क्यार गरेर बोलिदिनुहोस् र युट्युब च्यानलमा तपाईँहरूले भिडियो बनाइदिनुहोस् र अपडेट गराउनुहोस्। मनोरञ्जन नलिने होइन लिने। यहाँ धेरैको प्रसङ्ग के छ भने युट्युब च्यानलले व्यवसाय गर्यो धेरै कमायो भने त्योतिर म जाँदिनँ। उहाँहरूले कमाउनको लागि बनाएको होला के होला, उहाँहरूको आफ्नो आफ्नै छुट्टै व्यवसाय छ, बनाओस्, त्यो विषय मेरो होइन। तर बनाउनु पाएँ भन्दैमा हद चाहिँ नगर्नुहोस्, अतिदेखि चार गर्नु हुँदैन। त्यसले गर्दा उहाँहरूको सोझोपनको फाइदा उठाउनै हुँदैन।
ओके बुद्धजी, म बिचमा कुरा काटेँ।
म
अब जस्तो कि यो परिवारलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? अब जस्तै हामीले त ब्याकग्राउन्डमा देखिरहेको छौँ, सानो घर छ, अब सुकुम्बासी अथवा जग्गा जमिनको उहाँसँग छँदै छैन पनि भन्ने कुरा आयो, यो परिवारलाई चाहिँ नजिकबाट कसरी निहाल्नु भएको छ तपाईँले?
होइन, उहाँले एउटा टेलिभिजनमा के भन्नुभएको छ भने समथिङ मेरो जग्गा 10 कट्ठा छ भन्ने कुरा हो र उहाँलाई त्यो ज्ञान भएर पनि त्यो जानेर या अजानमा बोलेको, यहाँ 10 कट्ठा जग्गा भए पनि यो ओइलिने हो, यो होइन सरकारले भोलि हट भन्यो भने हट्ने हो। उहाँको आर्थिक अवस्था कमजोर छ र के सहयोग गर्ने कुराहरू पनि उठेको छ, सहयोग गर्नु राम्रो कुरा हो। तर म यतिखेर तपाईँहरूलाई यही टेलिभिजनबाट के भन्न चाहन्छु भने उहाँलाई इन्टरभ्यू लिने धेरै युट्युब च्यानलहरूलाई भन्दा पनि यति बेला आवश्यकता उहाँको छोरो जेठो मोहन थेगिम, जो काठमाडौँको वीर अस्पतालको 155 या 555 बेडमा उहाँहरू बेडको सयमा मृत्युसँग सङ्घर्ष गरिरहनु भएको छ। त्यतातिर तपाईँहरूले फोकस गरिदिनुहोस्, उहाँहरूलाई पनि फोकस चाहिँ गरिदिनुहोस्, तर उहाँहरूलाई फोकस गराएर चाहिँ व्यवसाय चाहिँ नजानुहोस्। तपाईँहरू केही पर्सेन्ट चाहिँ सामाजिक कुरामा पनि याद काम गर्नुहोस्। जस्तै तपाईँको युट्युब च्यानलले धेरै राम्रो काम गरेको छ। एक दुईवटा युट्युब च्यानल नामै लिनु पर्दाखेरि शिशिर भण्डारी, भागे नेपालीहरूको उहाँहरूको र जनआया टेलिभिजन, हाम्रो चाहिँ तपाईँको राम्रो नराम्रो अनलाइन खबरहरूले चाहिँ राम्रो राम्रो काम गरेको छ। त्यसले गर्दा अरू थुप्रैले गरेको होला, तर मसँग सहकार्य गरेको टेलिभिजनहरू उहाँहरूले राम्रै काम गरेको छ र तपाईँहरू पनि राम्रै काम गर्नुहोस्। तर राम्रो काम गर्ने विषयमा उहाँहरूलाई चाहिँ तपाईँको के भन्छ मुर्गा बनाउने काम चाहिँ नगर्नुहोस् अथवा उहाँहरूलाई चाहिँ सोझोपनको फाइदा उठाउने काम नगर्नुहोस्। यदि त्यसो गर्नुभयो भने उहाँहरूको भोलि उहाँहरूको भविष्य केही तलमाथि भयो भने सबै जिम्मा चाहिँ जसले हेडलाइन राखेको छ उसलाई हामी त्यसको जिम्मा दिन्छौँ। म त्यसको जिम्मेवारी उहाँलाई लिन लाउँछु।
ओके, हेर्ने दर्शकहरूको लागि जो मोहन थेगिमको लागि सहयोगको लागि अपिल कसरी गर्ने?
होइन, मोहन थेगिम आफैमा उहाँ एउटा समाजसेवी पनि हो, सामाजिक अभियन्ता पनि हो, समाजमा भएको दुःखी गरिबहरूलाई सहयोग गर्ने मोहन थेगिम हो। उहाँ र मेरो प्रत्यक्ष एकचोटि दमकको इलाका प्रहरी कार्यालयमा भेट भएको थियो, तर राम्रो रिलेसन बोलचाल भएन। तर उहाँ र मेरो सञ्जालमा धेरै अगाडिदेखि कुरा भएको हुनाले म उहाँलाई चिन्छु। मोहन थेगिमलाई तपाईँहरूले एउटा राम्रो कलाकारिता पनि हो, एउटा राम्रो कलाकार बचाउनको लागि तपाईँहरूले जहिलेसुकै सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले जानुहोस् काठमाडौँमा गएर मोहन थेगिमलाई भेट्न सक्नुहुन्छ र म सबै देश विदेशमा रहनुभएको र सम्पूर्ण कलाकार मित्रहरूलाई तपाईँहरूलाई सहयोग गरिदिनु म अनुरोध पनि गर्न चाहन्छु। र तपाईँहरूले मोहन थेगिमलाई सहयोग गर्नको लागि सिधै तपाईँहरूले म यता उहाँहरूको बुवाहरूलाई पनि भेट्दा पनि भयो, होइन भने मोहन थेगिमको आफ्नै फेसबुक आइडी छ, मोहन थेगिम भनेर तपाईँ सर्च गर्नुहोस्। उहाँले त्यहाँनिर विभिन्न आफ्ना नम्बरहरू छोडेको छ, त्यहाँ तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ। र मेरो तर्फबाट पनि उहाँलाई म विशेष गरेर देश विदेशमा रहेको नेपाली सहयोगका धन सहयोगी अथवा मनको धनीहरूलाई सहयोगको अपिल गर्न चाहन्छु कि उहाँलाई तपाईँले सहयोग गरिदिनु भयो भने अत्यन्तै सामाजिक कार्यमा असल र युट्युब च्यानलको पनि थप भोलि ऊर्जा मिल्ने थियो भन्ने कुरा जानकारी गराउँछु।
म के भन्न चाहनुहुन्छ सहयोगको लागि?
सहयोगको लागि मेरो सम्पूर्ण गरिदिन्छ कि भन्ने मेरो आशा छ र मेरो अहिलेसम्म टेलिभिजनमा भएको साथै टेलिभिजन देश विदेशको सबै साथीभाइले के अरे हेर्ने जतिलाई, यो टेलिभिजन हेर्ने जतिलाई म सहयोग गर्छ कि भन्ने आशा छ।
ओके दर्शक महानुभावहरू, तपाईँले पनि आफ्नो सकेको सहयोग गरिदिनु होला हामी यही भन्न चाहन्छु। र बुद्धजी, thank you so much यहाँको समयको लागि।
धेरै धेरै धन्यवाद र विशेष गरेर यो टेलिभिजनलाई धन्यवाद र सम्पूर्ण दर्शकबिनहरूलाई धन्यवाद। र फेरि पनि म अन्तिममा भन्न चाहन्छु, तपाईँहरूले युट्युब च्यानलमा गर्दाखेरि उहाँहरूको मान मर्यादालाई ख्याल गरेर गर्नुहोस्, उहाँहरूको सोझोपनको फाइदा नउठाउनुहोस् भन्दै म सबैबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि नमस्कार।
हस् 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 हस्।
नमस्कार।